यो चुपचाप डोजरे सरकारले अव्यवस्थित बसोबासीहरूलाई उठाउने जुन खालको नीति लिएको छ, त्यसको विरुद्धमा देशभरबाट एकजुट भएर आवाज उठाउनुपर्छ। श्रम संस्कृति पार्टीले यसको नेतृत्व गर्नेछ।
डिप्रेसन हुने अवस्था भयो, उहाँले चाहिँ करेक्सन गर्नु जरुरी छ। उहाँलाई पद चाहियो, पहिला प्रधानमन्त्री बन्नु पर्यो, बन्न सक्नु भएन, गृहमन्त्री बन्नुहुन्छ, कहिले प्रधानमन्त्री बन्नुहुन्छ।
यो रासपाको सरकार, यो बालेनको सरकार कम्प्लिटली फेल भयो।
यो सरकार यो बाचापत्र हेरेर चल्छ, हाम्रो यही नै हो, किनभने यही भनेर हामीले भोट मागेको हो।
नैतिकताको आधारमा तपाईँको राजीनामा दिँदा फेरि हुन्थ्यो, दिनु त पर्छ त नि।
बालेनले राजीनामा दिनु
बालेनजीले राजीनामा दियो भने हतारपत्त म प्रधानमन्त्री बन्न पाउँछु कि भन्ने उहाँको दाउ होला।
अध्यादेश त कुनै पनि ल्याउनु हुँदैन थियो।
हर्क साम्पाङले त अध्यादेशको विषयमा महावीर पुनलाई केही पनि थाहा छैन, उहाँलाई त्यो
थाहा हुनु म ऊ मात्रै जान्ने छ, म जान्ने छैन। मलाई
बोर्डरमा लगाउनु पर्ने सेना सुकुम्बासी बस्ती वरिपरि घुमिने।
गृहमन्त्री सुदन गुरुङले पनि राम्रै काम गरिरहनु भएको थियो, उहाँलाई पनि खुट्टा तान्यो, उहाँलाई पनि हटाइयो।
सहरको सुन्दरता होइन, तपाईँको योजना असफल भएको हेर्नु छ। यो गरिबको कुरा होइन, विधिको शासनको कुरा हो। तपाईँ त सुकुम्बासीको नाममा राजनीति गरेर मेरो काम रोक्न मात्र खोज्दै हुनुहुन्छ। कतिन्जेल यसरी विकासको खुट्टा तान्नुहुन्छ?
यो चुपचाप डोजरे सरकारले एक खालको पत्र जारी गरी गरी सबै कैलालीमा बसोबास गर्ने सुकुम्बासी होइन, अव्यवस्थित बसोबासीहरूलाई उठाउने जुन खालको नीति लिएको छ, त्यसको विरुद्धमा देशभरबाट सबैजना सङ्गठित भएर एकजुट भएर आवाज उठाउनुपर्छ।
जबसम्म राजीनामा दिनु हुँदैन।
यहाँहरू सबैजनालाई म आह्वान गर्न चाहन्छु। श्रम संस्कृति पार्टीले यसको नेतृत्व गर्नेछ। यो रासपाको सरकार, यो बालेनको सरकार कम्प्लिटली फेल भयो।
फेल हो यो, होइन?
फेल हो त नि, होइन? जनतालाई रुवाउने, जनतालाई मार्ने, होइन, जनतालाई चाहिँ कुल्चने, बुटको शासन, बन्दुकको शासन र लठीको शासन चलाउन खोज्ने, सदन नबोलाउने, होइन, हामीलाई के जस्तो नमान्ने, लोकतन्त्रलाई के जस्तो नमान्ने, जनतालाई के जस्तो नमान्ने, गरिब दुखीलाई के जस्तो नमान्ने मान्छेले फेल नभएर को फेल हुन्छ त? सिधै फेल भइसक्यो। नैतिकताको आधारमा तपाईँको राजीनामा दिँदा फेरि हुन्थ्यो, दिनु त पर्छ त नि।
बालेनले राजीनामा दिनु यो सरकार अब यो सरकारबाट अब चल्दैन।
के चल्छ त नि? सबै मान्छे अब आन्दोलित मात्रै छ, होइन? म मात्रै हो र? आधाभन्दा धेरै मान्छे त रिसाइरहेछ है। नाकामा हेऱ्यो नाकामै समस्या, सिमानामा हेऱ्यो सिमानामै समस्या, होइन? हो किन भन्नु न, कहाँ कहाँ समस्या छ? काठमाडौँभित्र काठमाडौँमै समस्या, जता हेऱ्यो समस्या, जो पनि रिसाइरहेको, व्यापारी पनि उफ्रिरहेको, विद्यार्थी पनि उफ्रिरहेको, सुकुम्बासी उफ्रिरहेको, अव्यवस्थित बसोबासी उफ्रिरहेको, किसान उफ्रिरहेको, यी हामी जस्तो सांसद पनि अब उफ्रिने बेला भयो, होइन? भनिसकेपछि सबै मान्छेलाई रिस उठाइदिने सरकार चाहिँ सफल भनिदिनु पर्ने हामीले होइन। विदेशी ऋण नलिकन देश चलाउन सक्नुहुन्न भने छोडिदिँदा हुन्छ, त्यो सिंहदरबारमा हामी आउँछौँ। हामी यही देशको माटोमा तपाईँको फलाएर फुलाएर चलाउँछौँ, देश चलाउँछौँ।
तपाईँले पनि क्युआर कोडमा पैसा नउठाइकन पुल बनाउन सक्नुहुन्न भने छोडिदिनुहोस्, सरकारले गर्छ त्यो काम, सरकारले गर्छ, छोडिदिनुहोस्।
बोर्डरमा लगाउनु पर्ने सेना सुकुम्बासी बस्ती वरिपरि घुमिने। अध्यादेश त कुनै पनि ल्याउनु हुँदैन थियो, होइन? संसदमा ल्याउने म्याटर के हो, छलफल गर्ने, होइन, फर एन्ड अगेन्स्ट त्यहाँनिर आर्ग्युमेन्ट्सहरू गर्ने, जबरजस्ती गरेर हुन्छ त? निरङ्कुश शैलीबाट अगाडि बढ्नु खोजिया छ, धेरै टिक्दैन यस्तो। त्यो विस्फोट हुन्छ कि, अनि विस्फोट साह्रै नराम्रो गरी हुन्छ। भोक लागेर कोही कसै चोर्छ भने त्यसलाई चोर भन्नु हुँदैन, र भोक लागेर कोही कसै चोरेछ भने सरकार चाहिँ जेल जानुपर्छ। अब यो विषयलाई धेरै लामो केलाएर बुझ्दा हुन्छ। स्टेटसले चलाउने सदन खोल्नु पर्दैन, हामी जनताको भोइस हो कि होइन? अब प्रतिशोधको राजनीति गर्ने भने मैले के भन्नु पर्थ्यो, त्यो पनि भत्काउनै पर्छ। त्यो भत्काएन भने त्यसलाई खेदा खेदा गर्दा जसरी पनि भत्काउन लाउँथेँ मैले। त्यो जुन अकुपाई गरेको छ नि जमिन, त्यो चाहिँ सरकारलाई होइन, सरकारबाट उसले किन्नुपर्छ। अनि बुट र लट्ठी बन्दुक देखाएर डराउँछ, जनता डराउँछ।
डिप्रेसन हुने अवस्था भयो, उहाँले चाहिँ करेक्सन गर्नु जरुरी छ। उहाँलाई पद चाहियो, पहिला प्रधानमन्त्री बन्नु पर्यो, बन्न सक्नु भएन, गृहमन्त्री बन्नुहुन्छ, कहिले प्रधानमन्त्री बन्नुहुन्छ, कहिले के। उहाँले त उहाँ आफ्नो निर्वाचन क्षेत्रबाट जितेर आएको ठाउँ सुनसरी धरानलाई विकसित समृद्ध चाहिँ गराउने ठाउँ उहाँ चाहिँ नाटक गरेर उहाँ चाहिँ दार्चुला पुग्नुहुन्छ, झोलङ्गे पुल बनाउँछु भनेर नचाहिने खालको स्ट्यान्ड गरेर जनताले बुझ्दैन नि कतिसम्म चाहिँ जनता बेकुफ बन्ने। एउटा सिटधारी मान्छेले अब प्रधानमन्त्री बन्छु भनेर बालेनलाई गाली गरेर उहाँ त यस्तै त उहाँको संसद पद पनि खारेज हुन्छ।
हर्क साम्पाङको कतिवटा पार्टीले जितेछ हौ, देशैभरि आएछ हर्क साम्पाङको।
होइन, सात सिट
त्यसले होइन, सात सिटले उहाँ प्रधानमन्त्री कुन हालतमा बन्नुहुन्छ त? उहाँभन्दा अलि ठुला बलिया पार्टी अरू पनि बुढा पार्टी होला नि त। त्यसले गर्दा अनि हर्कका कुरा नगर्नु न, होला उहाँ राजयोग छ, प्रधानमन्त्री बन्नु होला उहाँ पनि, तर अलि धेरै नै बोल्नु भएको छ। एउटा कुरा उहाँ सांसद हो, एउटा माननीय हो, प्रधानमन्त्री फलानु घरि I love युका कुराहरू आउँछन्, घरि मैले माया गरेकै छु त भनेको छ। बालेन शाह नबोली काम गर्ने मान्छे हुनु भने धेरै बोल्नुभन्दा नबोलेर पनि मान्छेले काम गर्दो
होइन। अब राजीनामा देऊ भन्दैछन् कि हर्क साम्पाङले बालेन शाहलाई राजीनामा देऊ, काम छैन तिम्रो भन्न थालिसक्यो।
उहाँले भनेरै बालेनले राजीनामा दिने होइन।
हर्क भनेको त महाशाला यो मूलवासी मान्छे हुनै होइन क्या यो।
के हो?
मलाई कता कता यो साला पास्टरै हो क्या लाग्छ मलाई।
हर्क साम्पाङ पास्टर हो र?
सुन न, म तिमीलाई भन्छु कि जब बालेनसँग कम्प्रोमाइज गरिसकेपछि मतवाले थिएन त।
थियो।
हर्क साम्पाङ त अब बहुमतको सरकारको प्रधानमन्त्री बन्ने रे।
होइन, उहाँ घरको प्रधानमन्त्री बन्नुहुन्छ, घरको परिवारको प्रधानमन्त्री बन्नु होला, जनताको प्रधानमन्त्री बन्नुहुन्न। यो ठक्क गरेर भन्छु तपाईँको मिडियामा।
जतिखेर पनि म सुनिरहेको हुन्छु, ए यङ छ, केही एक्सपिरियन्स छैन, केही छ भन्दा एक्सपिरियन्स भएकोले चाहिँ के चाहिँ नाप्यो त, केही त गर्न सकेन नि त। सो एक्चुअली एक्सपिरियन्स नभएकोलाई चान्स दिउँ, हामीले त जसलाई पनि चान्स मात्र त दिइरहेको हो अहिलेसम्म। सो एकचोटि यो यस्तो टोलीलाई चान्स दिउँ जसले हामीलाई यति सपना देखाउनु भएको छ, यति आशा देखाउनु भएको छ कि फर्स्ट टाइम म यसरी इन्भल्भ भएँ पोलिटिक्समा। म पनि पहिला पहिला ए जेसुकै होस् भन्ने खालकोमा पुगिसकेको थिएँ। तर फर्स्ट टाइम म जस्तो मान्छे र म मात्र होइन, अधिकांश अहिलेको यङ जेनेरेसनलाई चाहिँ होइन पोलिटिक्समा इन्ट्रेस्ट हुनुपर्छ, आफ्नो देश आफैले बनाउनुपर्छ भने यो एउटा माहौल बनाइदिएको नै अहिलेको टाइममा रासोपाले क्या।
गृहमन्त्री सुदन गुरुङले पनि राम्रै काम गरिरहनु भएको थियो, उहाँलाई पनि खुट्टा तान्यो, उहाँलाई पनि हटाइयो। लाग्यो, नेपालमा यस्तै छ क्या।
अहिले विशेष गरी सुकुम्बासी बस्ती हराएको
सुकुम्बासीमा ल बालेन शाहले के भनिरहेछ अथवा हाम्रो सरकारले भनौँ होइन, ओरिजिनल सुकुम्बासीलाई हामी घरबार विहीन बनाउँदिनौँ भनिरहेछ क्या। हुकुमबासीलाई त लखट्नु पऱ्यो नि, लखट मात्र होइन क्या, कारबाही गर्नुपर्छ। तर सुकुम्बासीलाई हटाएर मात्र हुँदैन, उनीहरूलाई घाँस बाँस कपासको व्यवस्था गरिदिनुपर्छ, जुन अहिले राम्रै भइरहेछ भन्ने मैले पनि सुनेँ होइन।
संस्कृति पार्टीले खुल्ला पत्र पठाइसक्यो बालेन सरकारलाई।
त्यो श्रम संस्कृति भनेको
चिन्नुहुन्न तपाईँले?
भर्खरको चल्न त हो नि। त्यस्ता त कतै संस्कृति कस्ता माओवादी 10 सिट 7 के हो, कतिवटा त अर्को हो, 20-25 गुणा बढी 30 गुणा बढी छ, 7को कुरा गर्नुभएको छ।
7वटा सिट ल्याइसकेको छ।
बालेनजीले राजीनामा दियो भने हतारपत्त म प्रधानमन्त्री बन्न पाउँछु कि भन्ने उहाँको दाउ होला। त्यो सम्झिने पानी छम्किने, जम्मा 3 सिट आएको 7 सिट आएको मान्छे प्रधानमन्त्रीको लागि दावेदार, उहाँले विरोध के को लागि गर्नुभयो? देश निर्माण गर्न आएको नयाँ शक्ति भन्नुहुन्छ, ढुङ्गा बोकेर श्रम संस्कृति पार्टी भन्नुहुन्छ, अनि ढुङ्गा बोकेकै भरमा देश निर्माण हुन्छ त? अनि उहाँले कहीँबाट लोन लियो पनि किन लिएको रे, यहाँ त ढुङ्गा बोकेर गर्नुपर्छ रे। हेर्नुहोस् त यो बच्चा
होइन, राजीनामा होइन, बालेनजीले राजीनामा दिने कि नदिने? अब कहिले
किन दिने? बालेनले त 15 वर्ष देश चलाउनु पर्छ, राजीनामाको कुरा गर्नै पर्दैन। 15 वर्ष बालेनले देश चलाउँछन्, हेर्दै जानु होला।
यो सरकार यो बाचापत्र हेरेर चल्छ, हाम्रो यही नै हो। किनभने यही भनेर हामीले भोटमा आएको हो। जनताले हामीलाई भोट दिएको पनि यो बाचा गरेको हुनाले, यो लेखेर गरेको बाचा हो। तर हामी एक किसिमको हतारमा पनि छौँ। 70 वर्षदेखि भएको खाडललाई पूर्णको निमित्त हामीले केही न केही कदमहरू अलिकति स्पिडमा चाल्नुपर्छ। त्यो स्पिडले दुर्घटना ननिम्त्याओस् भन्ने कुरामा सरकार सचेत छ।
आज निर्माण भइरहेको सरकार अब रासोपाको होइन, अब यो सरकार जनताको हुनुपर्छ। जनताले त्यो महसुस गर्न पाउनुपर्छ र नागरिकले लामो समय पछाडि आफ्नो सरकार भएको महसुस गर्न पाउनुपर्छ।
36 वर्षका प्रधानमन्त्रीले दमदारसित चाहिँ यो देशलाई हाँक्नुहुन्छ भन्ने कुरा कसैले कल्पना गर्नुभएको थियो? तर आज भास कसैले कल्पना गर्नुभएको थियो? हामी त 80 वर्ष नपुगी होइन मन्त्री, प्रधानमन्त्री, वरिष्ठ नेता के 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 भन्ने त हुँदैन भनेको थियौँ नि। पैसो नखाइकन कामै नहुने, एउटा नेता नसमाइकन काम भन्छुन नगरिकन कामै नहुने, रेन्ट सिकिङ, लाइसेन्स रेजिम, पहुँच, चिनजान, नातागोता, समग्रमा यसलाई अङ्ग्रेजीमा मिठो शब्द छ क्लेप्टोक्रेसी, नेपालीमा त्यसको रूपान्तरण कहिलेकाहीँ लुटतन्त्र भनेर गरिन्छ। त्यो गुज्र्यौँ नि हामी।
हर्क साम्पाङले त अध्यादेशको विषयमा महावीर पुनलाई केही पनि थाहा छैन, उहाँलाई
के थाहा हुनु, म ऊ मात्रै जान्ने छ, म जान्ने छैन, मलाई त केही थाहा हुन्न नि, म पढेको छैन।
जान्ने हो र हर्क साम्पाङ?
मैले त केही पढेको छैन, सबै उनीहरू मात्रै जान्ने होइन, म चाहिँ केही नजान्ने, एकदमै केही नपढेको।
नदी किनार कब्जा गरेर सहर कुरूप बनाउन पाइँदैन हर्कजी। म ढल र फोहोर सफा गर्न खोज्दैछु, तपाईँ चाहिँ किन यी अवैध संरचना जोगाउन मरिहत्ते गर्दै हुनुहुन्छ? सफा सहरको नाममा गरिबको उठीबास लगाउन पाइँदैन। मलाई सहरको सुन्दरता होइन, तपाईँको योजना असफल भएको हेर्नु छ। यो गरिबको कुरा होइन, विधिको शासनको कुरा हो। तपाईँ त सुकुम्बासीको नाममा राजनीति गरेर मेरो काम रोक्न मात्र खोज्दै हुनुहुन्छ। कतिन्जेल यसरी विकासको खुट्टा तान्नुहुन्छ? जबसम्म राजीनामा दिनु हुँदैन तबसम्म म खुट्टा तानिरहन्छु। मेरो लागि विकासभन्दा ठुलो तपाईँलाई रोक्नु हो। रोक्नुहोस्, जति सक्नुहुन्छ रोक्नुहोस्, तर याद राख्नुहोला यो डोजर र मेरो सङ्कल्प तपाईँको यो अवरोधको ढुङ्गाभन्दा धेरै बलियो छ।
अहिलेको सुकुम्बासीको विषयमा धेरै कुराहरू उठान भएका छन् र एकतर्फ विरोध एकतर्फ अनि सपोर्ट भइरहेको छ। यसमध्येमा हाम्रो माननीय हर्क साम्पाङ भने नम्बर 1 विरोधी हुनुहुन्छ भन्ने कुरा आम नेपाली जनताहरूको प्रायजसो प्रतिक्रियाहरू हामीले सुनिरहेका छौँ। अब हाम्रो माननीय हर्क साम्पाङ भने जब जेनजी आन्दोलन भइसकेपछि म प्रधानमन्त्री हुन्छु भनेर चाहिँ धरानबाट काठमाडौँ आउनुभएको थियो र त्यहाँनिर चाहिँ उहाँलाई प्रधानमन्त्री नबनाएपछि अनि त्यहाँबाट उहाँहरूले बालेन शाह, रवि लामिछाने अनि कुलमान घिसिङको विरोध गर्न थाल्नु भएको थियो। अनि त्यसै गरी चुनावको माहौलमा पनि यिनी तिनैजनालाई विरोधको विषयमा विरोध गरिरहनु भएको थियो र कहिले विदेशी भनेर, कहिले चाहिँ दलाली भनेर, अनि चाहिँ कहिले चाहिँ ठगी भनेर चाहिँ नाम लिएर अथवा आरोप लगाएर चाहिँ नै उहाँले विरोध गरिरहनु भएको थियो। र त्यो बेलामा पनि म नै प्रधानमन्त्री हुन्छु, अरू कोही पनि हुन सक्दैन प्रधानमन्त्री, र मैले नै मेरो नै सरकार बन्छ, मेरो पार्टीको सरकार बन्छ भन्ने जस्ता कुराहरू माननीय हर्क साम्पाङले त्यो बेलामा गर्नुहुन्थ्यो। अब हर्क साम्पाङले बुझे अनुसार, बोले अनुसार अथवा गरे अनुसार एउटा ठ्याक्कै उल्टो भइदियो। अब रासोपाको सरकार भइदियो हैन, दुई तिहाई सरकार भइसकेपछि यो समयमा पनि अहिले माननीय हर्क साम्पाङले विरोध गरिरहनु भएको छ बालेन शाहको विषयमा, कहिले गृहमन्त्रीको विषयमा र कहिले नयाँ सरकारले गरेको कामप्रति लिएर। अहिले झन् यो सुकुम्बासीलाई लिएर झन् उहाँले एउटा कुरा के भन्नुभएको छ भने हाम्रो पार्टी लिडर हो, किनभने हामीले विरोध गर्नुपर्छ अनि आन्दोलन गर्नुपर्छ भन्ने जस्तो कुराहरू उहाँले गर्नुभएको छ र विरोध गरिरहनु भएको छ। तर के कारणले गर्नुभएको छ, किन गर्नुभएको छ भन्ने कुरा उहाँलाई थाहा होला। तर जसले चाहिँ अहिले नयाँ सरकारलाई सपोर्ट गरिरहनु भएको छ उहाँको बुझाइ चाहिँ के छ जस्तो लाग्छ भने मलाई अहिले माननीय हर्क साम्पाङले विरोध गर्दै गर्दा किन गरिरहनु भएको छ त भनेपछि उहाँलाई कुनै पदको लोभ छ अथवा गृहमन्त्री हुन मन छ अथवा प्रधानमन्त्री हुन मन छ, कुनै कुनै पद पट्काउन मन छ उहाँलाई, त्यसैले यसरी चाहिँ विरोधमाथि विरोध गरिरहनु भएको छ। एक महिनामा के नै काम हुन्छ र? योभन्दा पहिलेको सरकारहरूले एक महिनामा कहिले गरे यस्तो काम? कहिले पनि गरेनन्। तर मेन कुरा हामीले स्टार्टिङ भन्दा यो काम सकिसकेपछि, रिजल्ट आइसकेपछि बल्ल चाहिँ हामीले सरकारलाई सही गलत अनि बल्ल छुट्याउनुपर्छ भन्ने कुरा चाहिँ अहिले जसले चाहिँ नयाँ सरकारको सपोर्टरमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ यस्तो किसिमको एउटा प्रतिक्रिया चाहिँ राखिरहनु भएको छ। र